संविधान संशोधन विधेयकका विषयमा सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले आज एमालेसँग सहमतिको अन्तिम प्रयास गर्ने, जबरजस्ती विधेयक टेबल गर्न खोजिए राजनैतिक मुठभेड निम्तने प्रमुख सचेतक ढकालको भनाई। नेपाल टेलिकमले आजबाट 4G सेवा सञ्चालनमा ल्यायो। यातायात व्यवस्था विभागले काठमाडौँको स्वयम्भूबाट पनि सवारी चालक अनुमति पत्र वितरण थाल्यो। बुरुण्डीमा वातावरण मन्त्रीको गोली हानी हत्या। र काकरभिट्टा गोल्ड कपमा अहिले भारतको सिलोङ र आयोजक केएफसी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म साजना। समाचार अब विस्तारमा।
संविधान संशोधन विधेयकलाई भोलिको संसद बैठकमा टेबल गर्ने तयारी गरेका सत्तारूढ कंग्रेस माओवादी केन्द्रले प्रतिपक्षी दलहरूसँग आज अन्तिम सहमति प्रयास गर्ने तयारी गरेका छन्। प्रमुख प्रतिपक्षी एमाले संशोधन विधेयकलाई कुनै हालतमा अघि बढाउन नदिने बताइरहेका बेला सत्तारूढ दलले मधेसी मोर्चाको माग सम्बोधन गरी निर्वाचनको वातावरण बनाउन भन्दै भोलिको संसद बैठकमा संशोधन विधेयक टेबल गर्ने तयारी गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाले एमालेका मधेसी सांसदहरू मार्फत नेतृत्वलाई दबाब दिने रणनीति बनाउन आफ्नै पार्टीका केही मधेसी नेताहरूसँग छलफल चलाउनु भएको स्रोतले जनाएको छ। मधेसी नेताहरूले समेत संशोधन विधेयक पक्षमा दबाब बढाउन आफ्नो सम्पर्क सूत्र मार्फत एमालेका मधेसी नेताहरूसँग परामर्श गरिरहेको मधेसी मोर्चामा आबद्ध दलका एक नेताले जानकारी दिए। यद्यपि संविधान सभामा जस्तो व्हिप नलाग्ने व्यवस्था अहिलेको रूपान्तरित संसदमा नहुने भएकाले सत्तारूढ दलले जबरजस्ती संशोधन प्रक्रिया अघि बढाए एमाले सांसदहरूले पार्टीको निर्देशन विपरीत मतदानमा सहभागिता जनाउन नसक्ने अवस्था छ। सत्तारूढ दल संशोधन प्रस्ताव टेबल गर्न सफल भए पनि एमाले विपक्षमा मतदान गर्न व्हिप जारी गर्न सक्ने भएकाले प्रतिपक्षी दलसँगको सहमति बेगर संविधान संशोधन प्रक्रियाले पूर्णता पाउने सम्भावना देखिँदैन। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संसदमा व्हिप नलाग्ने व्यवस्था नभएको र 201 सांसदलाई मार्शल लगाएर संशोधन विधेयकलाई टेबल गर्न पनि सत्तारूढ दललाई सम्भव नहुने भन्दै जबरजस्ती अघि बढ्न खोजिए राजनीतिक मुठभेड निम्तिने दावी गर्नुहुन्छ। उहाँले सीमाङ्कन बाहेकका अन्य विषयमा मतदानमा जान सकिने बारे आफ्नो पार्टी छलफल गर्न तयार रहेको बताउनुभयो। स्रोतका अनुसार भोलिको संसद बैठकमा संशोधन विधेयकलाई अघि बढाउने विषयमा सत्तारूढ दलले आज एमालेका शीर्ष नेताहरूसँग छलफल गरी सहमतिको प्रयास खोज्ने बताएका छन्।
नेपाल टेलिकमले आजबाट चौथो जेनेरेसन मोबाइल सेवा 4G सुरु गरेको छ। सन् 2017 को अवसरमा काठमाडौँ र पोखराबाट 4G सेवा सुरु गरेको टेलिकमले जनाएको छ। काठमाडौँको एक होटलमा आयोजित कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले 4G सेवाको शुभारम्भ गर्नुभयो। यो सँगै टेलिकम नेपालमा पहिलो पटक 4G सेवा सुरु गर्ने दूरसञ्चार कम्पनी बनेको छ। टेलिकमले 3G सेवाकै महसुल दरमा 4G सेवा दिने जनाएको छ। अहिले मोबाइल प्रयोगकर्ताले प्रयोग गरिरहेको इन्टरनेट डाटाको स्पिड 14 MB प्रति सेकेन्ड रहेकोमा 4G सेवामा न्यूनतम स्पिड 35 MB प्रति सेकेन्ड हुने टेलिकमको दावी छ। 4G सेवा तत्काललाई नेपाल टेलिकमका पोस्टपेड सिम प्रयोगकर्ताले मात्रै चलाउन पाउनेछन्। उनीहरूका लागि जनवरी महिनामा 4 दिनका लागि 4 GB data सित्तैमा उपलब्ध गराइने टेलिकम वायरलेस निर्देशनालयका प्रमुख अशोक कुमार थापाले जानकारी दिनुभयो। पोस्टपेड सिम प्रयोगकर्ताले मोबाइल सेटमा *444# डायल गरी सो सेवा प्राप्त गर्न सक्नेछन्।
स्वयम्भूको ठूलो भर्याङबाट पनि सवारी चालक अनुमति पत्र लाइसेन्स वितरणको काम सुरु हुने भएको छ। यातायात व्यवस्था विभागले आजदेखि ठूलो भर्याङमा यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बागमतीको सेवा विस्तार गरेको हो। कार्यालयको उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले आगामी 27 गतेबाट चाबहिल र भक्तपुरको जगातीबाट पनि सेवा उपलब्ध गराइने बताउनुभयो। देशभरका यातायात कार्यालयमा अनलाइन आवेदन फारमको व्यवस्था मिलाइने भन्दै उहाँले दर्ता र नवीकरणको काम पनि अब अनलाइन मार्फत नै गर्ने बताउनुभयो। अनलाइन प्रणालीमा काम भएपछि सेवाग्राहीले कर्मचारीलाई रिजाएर काम गराउनु पर्ने बाध्यता हट्ने मन्त्री लेखकको भनाइ थियो। भोलिदेखि सवारी चालक अनुमति पत्र नवीकरण गरिने र एक हप्तापछि नयाँ अनुमति पत्र लिन आवेदन दिन सकिने कार्यालय प्रमुख वीरेन्द्र स्वारले बताउनुभयो। एकान्त कुना स्थित यातायात कार्यालयमा अनुमति पत्र लिन सेवाग्राहीको भिड बढेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई कार्यालय थप गर्न 3 महिना अघि निर्देशन दिएको थियो।
व्यवस्थापिका संसदमा दर्ता भएको संविधान संशोधन विधेयक रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमाथि आजबाट बहस सुरु भएको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासमा बहस सुरु भएको हो। प्रदेशको सहमति बिना प्रदेश सीमाङ्कन गर्न नपाइने भन्दै निवेदकका पक्षबाट आज बहस गरिएको छ। सरकारी वकिलका तर्फबाट बहस गरिने भए पनि प्रधान न्यायाधीश कार्की अर्को बैठकमा जानुपर्ने भएकाले समय अभाव भएपछि हेर्दा हेर्दैमा राखिएको छ। संविधान संशोधन गर्ने र सीमा हेरफेर गर्ने अधिकार नभएको दावी गर्दै पूर्व सांसद विष्णु बहादुर राउत सहित 5 जनाले गत मंसिर 16 गते र अधिवक्ता टीका ध्वज खड्काले मंसिर 15 गते रिट दायर गर्नुभएको थियो। यसअघि सर्वोच्चले गत मंसिर 23 गते कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश जारी गर्नुपर्ने वा नपर्ने बारे बहसका लागि बोलाएको थियो।
रौतहट, धनुषा र सिराहामा गैराती भएका छुट्टा छुट्टै दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। रौतहटको पिपरामा भारतीय नम्बर प्लेटको मोटरसाइकलको ठक्करबाट स्थानीय 65 वर्षीय मुखलाल ठाकुरको मृत्यु भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। धनुषाको पिडरी चोकमा तीव्र गतिमा रहेको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा चालक हरैचा 4 का 36 वर्षीय जितेन्द्र यादवको मृत्यु भएको छ। उनको उपचारको क्रममा जनकपुर अञ्चल अस्पतालमा मृत्यु भएको हो। उता सिराहाको गोलबजार 9मा गुडिरहेको बसमा मादक पदार्थ सेवन गरेका पैदल यात्री ठोकिँदा उनको घटनास्थलमा नै मृत्यु भएको छ। अन्दाजी 50 वर्षीय पुरुषको परिचय खुल्न नसकेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। राजधानीमा आगामी शुक्रबार हुने प्रतिपक्षी दलहरूको विरोध सभालाई व्यवस्थित गर्न एमाले 500 स्वयंसेवक खटाउने भएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा आज बसेको जनप्रदर्शन तयारी बैठकले एमालेका नेता तथा सांसदलाई आआफ्ना जिल्ला कमिटी तथा सम्पर्क मञ्चहरूसँग समन्वय गरेर तयारीमा जुट्न निर्देशन दिएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। त्यस्तै सुरक्षा निकायसँग पनि छलफल गरी विरोध सभालाई संयमित र व्यवस्थित गर्ने निर्णय पनि बैठकले गरेको छ। सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक राष्ट्रघाती भएको भन्दै एमाले सहित 9वटा प्रतिपक्षी दलले आगामी शुक्रबार राजधानीको भ्रिकुटी मण्डपमा विरोध सभा गर्ने यसअघि नै निर्णय गरिसकेका छन्। विपक्षी गठबन्धनमा एमाले, माले, मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, परिवार दल, मधेस समता पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक, नेपाल राष्ट्रिय पार्टी र बहुजन पार्टी छन्।
मकवानपुरका सांसदहरूले निर्वाचन क्षेत्र विकास कोष अन्तर्गत प्राप्त अधिकांश रकम सडक योजनामा खर्च गर्ने भएका छन्। जिल्लाका 4 क्षेत्रका सांसदले 12 करोड रकम मध्ये 7 करोड 79 लाख रुपैयाँ सडक निर्माणमा खर्चिने भएका हुन्। 236वटा योजना छनौट गरिएकोमा 93वटा सडक योजनाहरू रहेका छन्। अधिकांश योजनाहरू जिल्लाको आवश्यकता अनुसार छनौट गरिएको स्थानीय विकास अधिकारी नारायण प्रसाद मैनालीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिकी मुलुक बुरुन्डीका वातावरण मन्त्री इमानुएल नियोनकुरुको गोली हानी हत्या भएको छ। पानी, वातावरण र योजना मन्त्री नियोनकुरुको राजधानी बुजुम्बुरामा गोली हानेर हत्या भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घरबाट रोहेरो भन्ने स्थानमा जाँदै गरेका बेला उनलाई आपराधिक समूहले गोली हानी हत्या गरेको हो। घटनामा संलग्न भएको आशंकामा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ।
टर्कीको इस्तानबुल स्थित रात्रि क्लबमा गोली प्रहारबाट 39 जनाको मृत्यु भएको छ भने 69 जना घाइते भएका छन्। मृत्यु भएका मध्ये 15 जना विदेशी नागरिक र 3 जना क्लबका कर्मचारी रहेका छन् भने अन्यको पहिचान खुल्न बाँकी छ। स्थानीय रेइना नाइट क्लबमा नयाँ वर्ष मनाइरहेको समूहमाथि एक व्यक्तिले अन्धाधुन्दा गोली प्रहार गरेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणका समय करिब 700 मानिसहरू क्लबभित्र रहेको बताइएको छ। सान्ता क्लसको भेषमा आएको आक्रमणकारीले गोली चलाएको प्रत्यक्षदर्शीले बताएका छन्। गोली प्रहारपछि फरार रहेको बन्दुकधारीले सिरियाको एलेप्पो सहरमा जारी हिंसाको रुसको संलग्नताको कारण घटना घटाएको भन्दै ठूलो स्वरमा कराएको थियो। घटनापछि सो क्षेत्रमा 1700 प्रहरी परिचालन गरिएको छ।
अब एउटा खेल प्रसंग। झापाको काकरभिट्टामा जारी दोस्रो काकरभिट्टा गोल्ड कप फुटबलमा अहिले पाहुना टोली भारतको ब्लूमुन आर्मी सिलोङ र आयोजक काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा भइरहेको छ। स्थानीय काकरभिट्टा उच्च माविको खेल मैदानमा दुई क्लब बीचको प्रतिस्पर्धा अहिले जारी छ। यसअघि हिजो भएको उद्घाटन खेलमा हिमालयन शेर्पा क्लबलाई पेनाल्टी सुटआउटमा हराउँदै रम्पम झापा 11 प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। राष्ट्रिय लीग खेल्ने 4 सहित 8 टोली सहभागी प्रतियोगितामा भारत र भुटानका टोलीले पनि सहभागिता जनाएका छन्। उता पाँचथरमा जारी 8औं फाल्गुनन्द गोल्ड कप फुटबलमा अहिले वीरता युनाइटेड क्लब झापा र सेन्ट क्लब कालिम्पोङ भारतबीच प्रतिस्पर्धा भइरहेको छ। हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि केसु र म साजना बिदा हुन्छौँ। नमस्कार।